हेलो, हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि सम्पूर्णलाई स्वागत छ भन्दै आज फेरि हजुरमा यो छोटो मिठो रोडको भ्लग लिएर फेरि पनि आउँदैछु। र सम्पूर्णले लाइक सब्सक्राइब हेरेर साथ दिनुहुन्छ होला भन्ने परिपूर्ण आशाको साथ फेरि पनि कुवेत रोडको यात्रा गर्दै हजुरमाझ यो सम्पूर्ण कुवेतको बाटोहरूको भ्लग मार्फत देखाउनेछु। कुवेतको यो ठाउँहरूलाई र कुवेतको यो बाटोको यति सफा छ, त्यो सबै कुरा देखाउनेछु र फेरि म जाँदैछु। सो फाइनली हाम्रो झापा बिर्तामोड चैनीचोकको, के भन्नुहुन्छ, ज्योति लिम्बूलाई मैले हिजो उद्धार गरेर चाहिँ हिजो नेपाल पठाइदिएको छु र अहिले भर्खर खबर पाएँ। सो उहाँ नेपाल पुगिसक्नुभयो र उहाँको एजेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद र भनेको कुरा मानिदिनु भयो र चाँडै उद्धारको लागि सबै प्रक्रियाहरू गरिदिनु भयो र मैले यहाँ जति सक्ने छ, मैले जति सक्ने यहाँको एजेन्सी र जति पनि यहाँको अफिसहरूमा मैले जति पनि डिल गर्नुपर्ने र जति पनि मैले गर्नुपर्ने कुराहरूलाई, सम्पूर्ण कुराहरूलाई मैले गरेर चाहिँ सबै क्लियरिफाई गरेर चाहिँ मैले उहाँलाई नेपाल पठाउने वातावरण मिलाउन सक्सेस भयौँ र पठाइयो पनि। यस्तै छ, अब कति भन्नु होइन, आफ्नै देशको दिदीबहिनीलाई इलिगल तरिकाले भित्र्याउँछ होइन। अब आउँदै नआउनु भन्नु पनि सकिन्न होइन, कतिपय दुःखले आउँछ, कतिपय सुखले आउँछ, कतिपय रहरले आउँछ होइन, कतिपय बाध्यताले आउँछ, त्यो पनि हो, म मान्छु, त्यसलाई म स्वीकार्छु होइन। र नआउनु भन्ने पनि हाम्रो धारणा होइन। र अब वर्षक त अब घरैसी काममा नआउनु नै बेस हुन्थ्यो होइन। सबैको भागमा सबैले काम गर्न सक्दैन, सबैजना खट्नु सक्दैन होइन। जसले खट्नु सक्छ, जसले म गएर चाहिँ दुःख गर्छु, म 12-13 घन्टा दुःख गर्छु र महिनामा पैसामा मजाले पठाउँछु भन्ने एउटा हेक्का र एउटा पोइन्ट, एउटा प्लस पोइन्ट आफूलाई हुन्छ। मेरो छोराछोरी पढाउँछु, म के गर्छु, जमाउँछु भन्ने हेक्का राखेर आयो भने उसले काम गर्नु सक्छ, दुःख गर्नु सक्छ होइन। अब घरको काममा त्यही हो होइन, कतिपयको सुन्छौँ अब 12-13 घन्टा ड्युटी गर्नुपर्छ, 5 घन्टा सुतेर भए पनि काम गर्नुपर्छ भन्ने कुराहरू आउँछ। कतिपय अब एउटै घरमा 10 वर्ष होइन दुःख गरिरहेको हुन्छ, 12 वर्ष 15 वर्ष दुःख गरिरहेको हुन्छ। उहाँहरूले पनि भन्नुहुन्छ काम त हुन्छ, कामको लागि त भन्नै पर्दैन, काम त अरू घरमा टन्नै हुन्छ र आफूले पैसाको लागि भए पनि काम गर्नुपर्ने हुन्छ, किनभने पैसा आएको हुन्छ। अब पैसै दिँदैन, सेलरी नै दिँदैन होइन, काम मात्र लाउने, अब त्यो सिस्टम भयो भने त अब बेग्लै कुरा पनि हो होइन। अब त्यो सिस्टम छ भने त अब चाँडै उद्धार गर्नु पनि पर्छ र निक्लिनु पनि पर्छ, त्यो त सबैले पनि बुझ्छ होइन। तर कतिपय त तपाईँको अल्छी आएर काम देख्ने त्यो सातो जानेहरू पनि देखियो होइन। त्यस्तो अल्छीहरू र अरूलाई एजेन्टलाई फसाउने नियतले हो भने चाहिँ नआउनुहोस्, म यही भन्छु। एजेन्टले पनि तपाईँहरूलाई घरबाट तानेर पठाएको हुँदैन होइन। म बारम्बार भन्ने गर्छु, हामीले पनि एजेन्टसँग बाँच्नुपर्ने हुन्छ, एजेन्टसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, उनीहरूसँग हामीले हरेक कुराहरू गर्नुपर्ने हुन्छ होइन। एजेन्टले पनि अब जबरजस्ती त पठाएको हुँदैन होला होइन, जाने कि नजाने सबै कुराहरू हो। मैले माने इलिगल नेपालमा छ, तर कुवेतमा त इलिगल होइन नि त। अब कुवेतमा त बगैँ त अफिस खोलेर चाहिँ गभर्मेन्टले दिएको कुरा हो त्यो, अर्गनाइज देशको कामदार ल्याउने, के अरे कन्स्ट्रक्सन मात्र खोलेर बसिरहेछ होइन, त्यो चिजहरू छ नि त। अब नेपालको मान्छेले पो इलिगल हो भन्नु, यहाँ त इलिगल होइन, यहाँ त एकदम तपाईँको लिगली तरिकाले चाहिँ काम गर्ने दुनियाँ छ अफिस यहाँ होइन। अब यहाँको अफिसको मान्छेहरू कमजोरी हो, नेपालदेखि आयो भने यस्तो घरमा पाएन भने अब घर चाँडै चेन्ज गर्दा हुन्थ्यो होइन। अब कतिपय अब यहाँको दलाल एजेन्टहरू पनि एकदमै चुतिया नै छ होइन, ल्यायो बेच्यो, फोनै नउठाउने होइन, जेसुकै होस् भन्ने टाइपको छ। अब कतिपय अफिसहरू चाहिँ आफ्नो मान्छेलाई समस्या भने तत्कालै उद्धार गरेर चाहिँ घर चेन्ज गरिदिने त्यो टाइपको पनि छ होइन, त्यो चिजहरू पनि छ क्या। अनि त्यो भएकोले गर्दाखेरि अब हरेक कुराहरूमा अब कति भन्ने होइन, यो विषयमा अब कति विषयमा बात गर्ने जस्तो पनि लाग्छ होइन। अब फेरि सम्झिन्छु, कति रुँदै आउँछ, कति हाँस्दै आउँछ होइन। अब रुँदै आउनेहरूलाई त अब गरिदिनै पऱ्यो होइन। अब कतिपय घर चेन्ज गरिदिनु नि दाइ, नेपालको एजेन्टले फोन गरेर भन्छ, हामी बाटो मार्फत कन्ट्याक्ट आएर चाहिँ एजेन्टलाई धम्की दिएर आउँछ, अथवा के कुरा गरेर समन्वय गरेर हुन्छ चाहिँ उनीहरूले फेरि टाउको उठाएर चाहिँ घर चेन्ज गरिदिन्छ र घर चेन्ज गरिदिएपछि राम्रो घर परेपछि आनन्दले काम पनि गरिरहेछ होइन। त्यो चिजहरू छ क्या। अब त्यो बुझ्ने, अब म जान्छु दुःख गर्छु, मलाई घर राम्रो परेन भने म इमान्दार साथले चाहिँ के अरे एजेन्टलाई भनेर एजेन्टले मानेन भने अथवा कुनै बाटो मार्फत घुमाएर चाहिँ म एजेन्टलाई सम्झाएर म घर चेन्ज गरेर काम गर्छु भन्ने अब हेक्का छ र दुःख गर्छु भन्ने भने आउँदा हुन्छ। नभए त्यो आउने बित्तिकै दुःख पाउने बित्तिकै घरमा फोन गर्ने, मलाई कुट्यो अरबीले, मलाई के अरे समात्यो, यस्तो चाहिँ विवाद यस्तो कुराहरू, यो झुट खबर चाहिँ नबोल्नु होला। किनभने हामी यत्रो वर्ष भइसक्यो होइन बसेको, अहिलेसम्म जिन्दगीमा कसैले यहाँ त दुनियाँ छ छोरी चेलीहरू काम गरेर बसेको, उहाँहरू सधैँभरि कन्ट्याक्ट जस्तो नै भइरहेको हुन्छ नि। उहाँहरूले भन्नुहुन्छ, खै दाइ अहिलेसम्म त्यस्तो त गरे जस्तो लाग्दैन, हामी त त्यो झुट बोलेको होला भने नि, बारम्बार भन्छु, 105,000 यत्रो लाखौँ मान्छेमा एउटा घरको परिवारमा कुनै बौला हुनसक्छ, कुनैको माइन्ड खराब हुँदाखेरि अब केटी मान्छेले उयो नगरेको आश्रम नगइदिनु त त्यो घरको मान्छे च्याप्प पक्रिँदैन होला नि त, होइन? त्यो चिजहरू पनि हुनसक्छ, आफू पनि गलत होला, त्यो भन्छु। अब कुनै पागलहरू होला, कुनै घरमा हुन्छ, मान्छेको मानसिक बिग्रिँदै गएपछि कुनै बेला अब एक सेकेन्डको दिमाग सोच्दाखेरि नेपालमै त छ, दिनदिनै बलात्कार हुन्छ, दिनदिनै मान्छे मार्छ भने अरूको देशमा पनि सबै देशमा छ नि, पागलदेखि लिएर यो विभिन्न खानेदेखि लिएर विभिन्न यो मस्तिष्क गुमाउने दुनियाँ छ नि, दुनियाँ देशमा छ नि। सबै मान्छेको इज्जत मान सम्मान गर्ने सबैजना हुँदैन नि त। कतिले आफ्नै छोराछोरी जस्तो गरेर चाहिँ कामदारलाई दुनियाँ सपिङ गरिदिएर, दुनियाँ हरेक कुराहरूमा सुविधा दिएर, नेपाल गएर आउने बित्तिकै केकहरू कार्ड दिएर दुनियाँ गरेर चाहिँ स्वागत गर्छ। अब कतिपय घरमा अब कामदार हो भनेर पेले पेले गरेर त्यो आफ्नो लकको कुरा हो, तर काम पेल्यो भन्दैमा खानु पायो, त्यो त खानु टाइम त कसरी खाने, कसरी टाइम काम गर्ने, त्यो त आफूले टाइम टेबल निकाल्ने हो। उनीहरूले काम लायो भन्दैमा सुरु सुरुमा त्यही त नि, सुरु सुरुमा काम साह्रो देख्ने बित्तिकै चाहिँ रोयो करायो, अनि त्यहाँदेखि एजेन्टलाई ल अब तँलाई म पुलिस केस गर्छु दुनियाँ भन्यो होइन, दुनियाँ दिउन गर्यो। त्यो मान्छे फसाउने काम नगर्नुहोस्, सक्छ त आउनुहोस्, सक्दैन त नआउनुहोस्, कसैले कर गर्दैन। यदि एजेन्टले कर गरेर घरबाटै खोज्दै उठाउँदै ल्याएको भने त त्यसको लागि हामी पनि दमदार, हामी पनि लाग्नेछौँ, कानुनी कारबाही हामी पनि गर्नेछौँ होइन, त्यो हामी पनि सहमत छौँ त्यसमा। तर कसै साथीभाइले जाउँ न त भन्ने हुडीमा चाहिँ फुरुक्क फुर्केर आउने काम नगर्नु, म यही भन्दछु। र हिजोको केस त्यस्तै हो होइन, कतिपय मैले उद्धार गरेर पठाएकोहरू कतिपय घरमा सल्लाहै नगरी आउनेहरू पनि रहेछ, भागेर आउनेहरू पनि रहेछ होइन। त के आयो, रहरले आयो, के बाध्यताले आयो। अब कतिपय मैले यहीँनिर चाहिँ तपाईँको भनसुन गरेर चाहिँ काम गर्न सक्छु भनेपछि हामीलाई राम्रो घर चाहियो होइन। कुनै कुनै घरमा खाना दिएन, ठिकै छ, अर्को घरमा खाना दिने ठाउँमा गएर बरु काम होस्, खाना र सुत्नु होस् भनेपछि फेरि हामीले घरहरू चेन्ज गरेर चाहिँ हामीले एउटा एजेन्टलाई समन्वय गरेर चाहिँ ल उसले काम गर्न सक्नेछ, उसलाई चाहिँ तत्कालै निकालेर चाहिँ रिहा गरेर चाहिँ अफिस ल्याएर चाहिँ 2 दिन राखेर राम्रो घर खोजेर काम लगाइदिउँ। यदि राम्रो घर पाउँदैन र उसले कामै गर्नु सक्दैन भने चाहिँ अब फेरि 3 जना कोअर्डिनेसन गरेर चाहिँ समन्वय गरेर चाहिँ कसरी हुने, के गरेर हुन्छ, उसलाई अब नेपाल झिकाउने कि अब यहीँनिर नर्मल काम खोजेर दिने कि के छ त्यो सिस्टमहरू हामी एजेन्टहरूलाई हामी यो गर्छौँ। अब कुनै एजेन्ट मान्दैन भने त्यसलाई पनि हामी ठिक पार्न सक्छौँ, त्यो चिजहरू छ। तर के भन्ने अब हाम्रो नेपाली दिदीबहिनीलाई, अब नेपाल पुगिसक्यो, अब यहाँ हुँदाखेरि चिच्यायो, रुयो, करायो, 24 घन्टाभित्र मैले उद्धार गरिदिएँ। नेपाल पुगेपछि एकचोटि कल छैन, आइपुग्यो पनि छैन, खाइपुग्यो पनि छैन, दाइपुग्यो पनि छैन, केही पनि छैन। त्यो चिजहरू पनि छ है मान्छेहरूको। हुन त मलाई सम्झिनै पर्छ भन्ने होइन, मलाई कल गर्नै पर्छ भन्ने त्यो मेरो धारणा पनि होइन। र मलाई पनि के हुन्छ, अलिकति चाहिँ आशा के हो भन्दाखेरि नेपाल पुगेँ दाइ, मेरो मान्छे आइपुग्यो दाइ भनिदिए मात्रै अलिकति ढुक्क हुन्थ्यो भन्ने एउटा मलाई चाहना मात्रै हो। र मलाई कसैले नेपाल गएर चाहिँ सम्झिनै पर्छ, कल गरिराख्नै पर्छ भन्ने त्यो जरुरत छैन। कति छ कति छन् होइन, पूर्व पश्चिम मैले उद्धार गरेकोहरू होइन, साजन तामाङले उद्धार गरेर पठाएको मान्छे कति छ, धेरै छन्। कतिले सम्झिन्छन्, कतिले सम्झिँदैनन् होइन, कतिले नेपाल गएर ब्लक हान्छन्, त्यस्तो पनि छ, त्यस्तो पीडितहरू पनि छ होइन। उनीहरूकै धर्म, पाप धर्म उनीहरूकै हो। मैले सके सहयोग, मैले सकेसम्म मैले राहत गरेर मैले उद्धार गरेर पठाइदिएकै हो होइन, कतिलाई लुगा किनेर पनि लगाइदिएकै हो होइन, लगाएर पठाइदिएकै हो होइन। त्यो चिजहरू उनीहरूले भुल्छ त, उनीहरूको मानवता, उनीहरूको दिमाग, उनीहरूको सोच, उनीहरूको परिवारको त्यो स्थिति हुन्छ। अब सोच्दैन, सम्झिँदैन भने नसम्झोस्, मलाई जबरजस्ती पनि छैन, सम्झिनै पर्छ पनि छैन। त्यही हो। यदि मेरोसँग ठोकेको, मसँग आएर पीडितहरू ठोकिन्छ भने मैले सकिने उद्धार गर्न म सक्छु होइन। अब एजेन्टै पत्ता छैन, यहाँको अफिसै पत्ता लाग्दैन, यहाँको अफिसको नम्बरै छैन, एजेन्टको नेपालको नम्बरै छैन भने त अब हामीले फेरि एउटा नेपाल दूतावाससँग सम्पर्क गरेर चाहिँ यस्तो यस्तो समस्या छ भने चाहिँ उसलाई कुनै के भन्छ यो सरकारी नियमहरू बुझेर, हरेक कुराहरू बुझेर चाहिँ उसको सँग कन्ट्याक्ट गर्नु लाएर एम्बेसीबाट कन्ट्याक्ट गरेर चाहिँ त्यसरी हामी उद्धार गर्ने हामी प्रयास गर्छौँ होइन। अब कतिपयहरू चाहिँ अब यदि उसलाई एजेन्टको नम्बर थाहा छ र यहाँको अफिसको नम्बर थाहा छ भने चाहिँ हामी फर्स्टमा फोन गर्छौँ, बुझ्छौँ, अनि त्यतिखेर बुझ्दाखेरि निकालिदियो निकालिदियो, निकालिदिएन भने हामी उसलाई तत्कालै फेरि हामी एक्सन लिन्छौँ होइन, एक्सन लिन्छौँ अफिसको लागि कसरी हुन्छ हामी आउँदैछौँ अथवा अफिसको मान्छेलाई हामीले सम्झाउँछौँ यसो गर्नु उसो गर्नु होइन, भोलि अप्ठ्यारो नपरोस् भने नेपालको एजेन्टलाई पनि हामी झिकाउने कोसिस गर्छौँ। अब त्यो चिजहरू गरेर हामी उद्धार गरेर पठाउँछौँ होइन। अब त्यति गर्दा पनि अब दिदीबहिनी आएको आएकै दिनमा 500 600 जना होइन, 25 जना 30 जना, सबै गल्फ कन्ट्रीमा गन्दाखेरि दिनमा 50-60 जना, महिनामा 250-300 जना, कामदारहरू भित्रिँदो रहेछ भनेपछि आफै सोच्नुहोस् कति बेच्दैछ, कति उयो गर्दैछ भन्ने कुराहरू है, त्यो चिजहरू छ। अनि त्यही भएकोले गर्दाखेरि अब हामी भन्छौँ नआउनु भन्ने हो होइन, नआइज भन्नु पनि सक्दिनँ। पर्छ घरेसी काममा बुझेर आउनुहोस्, राम्रो एजेन्ट बुझेर आउनुहोस्। एजेन्टले भोलिको दिनमा आफू त्यहाँनिर दुःख पर्दा तत्कालै उद्धार गर्न सक्छ सक्दैन र भोलि ब्लक हानेर नभागोस् होइन, त्यो चिजहरू चाहिन्छ है। अब कसैको टाउकोमा आरोप लगाएर चाहिँ फल्नाले फसाउँछ, फल्नाले मलाई यसरी पठायो, उसले मलाई काम त उसलाई पठाउने मान्छेले त राम्रै त भन्छ नि, उसले घर देखेको हुँदैन, के देखेको हुँदैन होइन, यहाँ आएपछि थाहा हुने कुरा हो होइन। अनि त्यो चिजहरूलाई बुझेर आउनुहोस् होइन भन्ने कुराहरू हो। अब आउँछ त आउनुहोस्, दुःख गर्नुहोस्, कमाउनुहोस्, त्यही हो। कति छ कति छ रुनेहरू, के गर्ने, कोही भत्ता नै नपाइने भन्ने, अब कोही अब सोध्नै पाइन्न भन्ने होला। धेरैवटा मैले पनि बुझेको छु, मैले आफ्नै नातिहरू पनि निकालेर मैले पठाइदिएको छु, राम्रो घरमा लगाइदिएको छु, अहिले राम्रो काम गरिरहेछ। त्यो चिजहरू छ। अब एजेन्टले पैसा खाइदिन्छ, के भन्ने, अब दुःख पोखेर साध्यै छैन होइन। जति दुःख पोखे पनि अब सुन्ने बुझ्ने नेपाली हाम्रो दिदीबहिनीहरूले बुझ्दैन, आइ नै हाल्छ होइन। अब यहीँ आएर 5-6 वर्ष दुःख गर्नेहरू त अर्कोचोटि दुःख गर्न आउँदाखेरि राम्रो घर नपरेर दुःख पाउँछ। भाषा बोल्न जान्नेहरू त कतिजना भन्छ सहेर बसेको छ, कतिजना कहिले 1 वर्ष पुग्छ र जाउँ, कहिले 2 वर्ष पुग्छ र जाउँ भनेर पीडा खपेर भए पनि कतिपय त अब आफ्नै बेइज्जत हुन्छ। एजेन्टले त अब जबरजस्ती पठाएको हुँदैन र पनि मार्का बुझेर उनीहरू जबरजस्ती काम गरेर बसेको हुन्छ। जबरजस्ती काम गरेर चाहिँ दुःखै होस् बरु भनेर चाहिँ 2 वर्ष पुऱ्याउँछु भनेर जे जबरजस्ती अब दुःख सुख कहिले 2 महिना 3 महिनामा सेलेरी थाप्दै भए पनि उनीहरूले रोएर रोएर उनीहरू बसिरहेछ, कोही 2 वर्ष पुऱ्याएर गइरहेछ होइन। त्यो चिजहरू छ। अब के भन्नु होइन, जति भने पनि नसकिने पीडाहरू हुन्छन् विदेशको। अब हामी पनि एजेन्ट मार्फत नै आएको हो होइन, हामीले पनि दुःखै पाएको सुरुको दिनमा। अब दुःख पायो भन्दैमा त अब एजेन्टलाई मात्रै सबै सुम्पिने कुरा आउँदैन हो। एजेन्टले पठाएको होइन, आउनुपर्छ, एजेन्ट पनि सम्पर्क आउनुपर्छ, सकेन भने एजेन्टलाई गुहार्नुपर्छ। एजेन्टले पनि लापत्तै केही विश्वासै कुनै आधार कुनै तपाईँको के अरे सोधपुछ नै नगर्ने, बोल्दै नबोल्ने, ब्लक हानेर भाग्छ अन्त त्यसलाई कारबाहीको लागि पनि कारबाहीको दायरामा पनि पुऱ्याउनुपर्छ। त्यसमा हामी पनि सहमत छौँ होइन। यदि हामीले पीडित मार्फत हामीले पीडितलाई सम्पर्क, पीडितलाई यस्तो खबर आइसकेपछि हामीले एजेन्टलाई कल गर्दाखेरि एजेन्ट सम्पर्कमा नआउने, भाग्ने, त्यो भयो भने चाहिँ हामी पनि प्रक्रियामा जान्छौँ। एजेन्टले कसरी तह लाउने, कसरी खोज्ने, कुन ठाउँको रहेछ भनेर हामी खोज्छौँ। सुरुमा टाइम लाग्छ होइन, त्यो चिजहरू छ। अब मान्छेहरूले भन्छ दुःख भयो भन्ने बित्तिकै उद्धार गर्नु भन्छ, सहिलो छैन नि, गाह्रो छ मान्छे भन्ने बित्तिकै उद्धार गरेर पठाउनु लागि। कोहीलाई 6-7 दिन लाग्छ, कसैलाई 15 दिन लाग्छ, कसैलाई 20 दिन लाग्छ, कसैलाई 1 महिना पनि लाग्छ होइन, कसैलाई 2-3 दिन पनि हुन्छ होइन। त्यो पनि लकको कुरा हो। अरबीले पासपोर्ट हातमा दिनु पऱ्यो सर्वप्रथम त होइन, र चाँडै एजेन्टहरू भेला हाची एजेन्टहरू सम्पर्कमा आउनु पऱ्यो, त्यो चिजहरू छ होइन। अब त्यही भएकोले गर्दाखेरि चाहिँ समस्याहरू हुन्छ। हामी त त्यही हो भन्ने हामीले त अरू त के चाहिँ भन्न सक्छ र होइन, त्यो चिजहरू छ। सो केही छैन, यस्तै छ जीवन होइन। अब जति नै कराए पनि, जति नै जे गरे पनि समस्याहरू यस्तै छ होइन। दुःख सुख बुझेर आउनुहोस् भन्ने हाम्रो चाहना हो। ओके, यति भन्दै म अब मेरो ब्लगलाई इन्ड पनि गर्नुपर्छ होला होइन, तर पनि अब म 5-6 मिनटपछि ब्लग इन्ड पनि गर्छु होइन, किनभने धेरै लामो बनाएर पनि काम छैन, कुरा बुझ्दैन होइन, त्यो चिजहरू छ। सो त्यही भएर अब म जाँदैछु र भ्लग पनि त्यति बनाउनु पाएको छैन। बिचरा त्यो ज्योति लिम्बू बहिनीको लागि नै अब नेपालबाट फोन आएको आएकै, अब यहाँको एजेन्टलाई टिकट ओके गर भन्दा घरि के भन्दाखेरि समयहरू पनि एकदमै नाजुकै थियो, फुर्सद थिएन भ्लग बनाउनलाई पनि। तनाव पनि हुन्छ नि त होइन, तनाव हुन्छ नि, अब तनाव लिएर पनि भएन, आफ्नै ठाउँको चेलीबेटीहरू हो होइन, दिदीबहिनीहरू हो, दुःख पर्दाखेरि साथ दिनु त पर्छ भन्ने एउटा मनमा त जागरण त आउँछ। त्यही भएर पनि अब आफ्नो काम छोडेर भए पनि एजेन्टहरूसँग भेट्ने पर्ने हुन्छ। कोही भेट्न मान्दैन, कोही फोनमै बात गरेर भए पनि, बाँचेर भए पनि होइन, मार्केटिङ गरेर ल कति के गर्नुपर्ने, कसरी नेपालदेखि फेरि अब मान्छे नेपाल पठाउनु पर्ने, त्यो चिजहरू समन्वय गर्नुपर्ने हुन्छ। त्यसरी नै चल्नुपर्छ होइन। अब सो त्यही भएर चाहिँ म अब सबैलाई त्यो चिजहरू म भनेँ, मैले सुनाएँ होइन। अब म सायद म अब ब्याङ्क पनि जानुपर्ने छ अहिले है, अब म सायद डाइरेक्ट ब्याङ्क जान्छु, हजुरहरूलाई ब्याङ्कको लोकेसन पनि म देखाउनेछु।
जति मिनट भ्याउँछ त्यहाँसम्मलाई होइन, भिडियो जति मिनटसम्म क्याप्चर हुन्छ त्यति म देखाउने छु गाइस। अनि यति भन्दै म अब लाग्दै ब्याङ्कतिर लाग्नु पऱ्यो, म सिधा जानुपर्ने है। फेरि यहाँ पैसा हाल्नु पऱ्यो, बिर्सिरहेको छु मैले पनि पैसा हाल्नु पऱ्यो भनेर। आज बिहान हिजो सिलाइरहेको थियो र आज निकालेर म अहिले पैसा लगाइदिन्छु घरमा पनि। अनि प्लस अनि हाम्रो मलाई एकजना सहयोग गर्नुहुने दाइ र त्यसै गरी हाम्रो धरान 16का बलिष्ठ फुटबल क्लबको लागि पनि मैले सहयोग गर्नुपर्ने हुन्छ। र हामी एकजना मेरो प्रिय दाइ र मैले भएर 5000 रुपियाँ सहयोग गर्नेछु र भोलि म मेरो वाइफलाई दिनु भन्नेछु। सो त्यही भएर पनि हामी एकदमै लागि पर्नुहुन्छ आफ्नै समाज आफ्नै देशको लागि हो होइन। यसो एक दुई पैसा खाजा खर्चहरूलाई म्यानेज गरेर चाहिँ दिनुपर्छ। दिँदाखेरि केही पनि हुँदैन, त्यो दिँदाखेरि लिनु हुने होइन, त्यो चिजहरू छ। अनि सो त्यही भएर चाहिँ म अब लाग्दैछु, अब म जाँदैछु, पैसा हालिसकेपछि पैसा पठाइदिन्छु उता घरमा। अनि म भ्लग एन्ड गर्नुपर्छ होला भन्ने मेरो पनि सोचमा छु। केही चिजहरू छन् है, अब के गर्ने, यस्तै छ जीवनमा। धेरै कुराहरू गर्नु छ, धेरै सङ्घर्षहरू गर्नु छ। नमरी बाँचे दैवले साँचे होइन। धेरै दुःख धेरै कष्टहरू गर्नुपर्छ सुख पाउनुको लागि। सायद जीवनमा त अब यसो 5-6 महिना बसेर खाने सुख जिन्दगी पैसा पनि कमाउनु नसकेला, र पनि परिवार खुसी राख्नको लागि चाहिँ दुःख गरिन्छ, नराम्रो काम गरिँदैन होइन। जति बाँचिन्छ, जति हाँसिन्छ, जति जिन्दगी साँचिन्छ होइन, तबसम्म आफ्नो जीवनसाथीलाई हँसाउने, खुसी पार्ने र आफ्नो बालबच्चा आफ्नो परिवारलाई सधैँभरि सधैँभरि चाहिँ खुसी साथ राख्न पाऊँ भन्दै हरेक दिन हरेक रात चाहे आफूलाई दुःख होस् चाहे आफूलाई सुख होस्, र मलाई सुख नै छ, म खुसी नै छु, दुःख परे पनि म खुसी नै छु, म हाँसेकै छु, म बाँचेकै छु भन्ने हिसाबले चाहिँ परिवारको, आफ्नो फ्यामिली, आफ्नो जीवनसाथीलाई एउटा हौसला दिँदै जति नै दुःख भए पनि मनमा चाहिँ कहिले पनि दुःख भएको जस्तो महसुस नगरिकन ह्याप्पी भएर चाहिँ होइन, हाँस्दै बोल्दै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो चिजहरू गर्नुपर्छ, नभए परिवारलाई पनि तनाव होइन, कसो भयो के भयो, काम साह्रो रहेछ भन्ने भने त्यो एउटा जति नै काम साह्रो भए पनि, जति नै कुनै बेला गाली खानु परे पनि होइन, त्यो चिजलाई कहिले पनि घरमा सेयर गर्नु हुँदैन क्या। किनभने अब त्यो चिजहरू भनेको कहिलेकाहीँ हुन्छ, भुलचुक हुन्छ, आफूले पनि गल्ती गरेको हुन्छ, त्यतिखेर अब नर्मल गाली खाइन्छ, त्यो गालीलाई पचाउन सक्नुपर्छ अर्काको देशमा आइसकेपछि होइन। त्यो भएर नै आफू अगाडि बढ्ने हो होइन। त्यो गाली पचाउन सक्दैन भने परिवारलाई सुनाएर मलाई यस्तो भयो उस्तो भनेर परिवारलाई पनि तनाव हुन्छ, आफूलाई पनि डेली तनाव हुन्छ। त्यही भएर आज गाली गऱ्यो भने त्यसलाई खल्लीबल्ली गरेर चाहिँ बिन्दास तरिकाले भुल्ने हो क्या। बिन्दास तरिकाले भुल्ने बित्तिकै कुनै त प्रब्लमै आउँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ भन्छु बिन्दास तरिकाले हिँड्नुहोस्, टेन्सन छैन, कुनै कसैले टेन्सन लिनै पर्दैन। त्यही भएर चाहिँ म भन्छु बिन्दास हिँड्नुहोस्, काम गर्नुहोस्। कहिलेकाहीँ गल्ती हुन्छ, नराम्रो गल्ती आफूले गर्नु हुँदैन होइन। कहिलेकाहीँ मिस्टेक भन्ने हुन्छ, त्यो मिस्टेक भनेको साधारण केही प्रब्लम भएन। र आफूले जानी जानी चाहिँ ठुलो गल्ती, आफू फस्ने गल्ती गर्नु हुँदैन। इमान्दार साथ भएर काम गर्नुपर्छ र इमान्दार साथ भएर काम गर्दा बेला बेला त गाली त खाइन्छ, बेला बेला काम मिस्टेक हुन्छ, त्यसमा टेन्सन लिनु हुँदैन। र जे छ आफूमा निर्धक्क भएर खुसी भएर चाहिँ हाँसी खुसी काम गर्नुपर्छ र सबैजनालाई खुसी पारेर आफ्नो जाने समय भयो भने आफ्नो घर देश पनि फर्किनु पर्ने हुन्छ, त्यो चिज पनि हुन्छ। यदि अब ल्याङल्याङ गर्छ भने चट्टसँगले आफ्नो तरिकाले यसो 2 वर्ष बिताउने, त्यहाँदेखि आनन्दले आउँछु भन्ने, फकाउने, यसो चिप्ले घस्ने होइन, तेल लाउने, अनि त्यहाँदेखि आफ्नो देश पुगिसकेपछि खल्लीबल्ली गर्ने, त्यो चिजहरू हुन्छ क्या। त्यसरी पनि बुझ्नुपर्ने हुन्छ कतिपय हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि। कति भाइहरू कति साथीहरू छन्, गाह्रो भयो उद्धार गरिदिनु पऱ्यो भन्छ। अब कम्पनीबाटै आफ्नो नेपालबाटै एग्रिमेन्ट गरेर त्यो चिज एग्रिमेन्ट गरेर आइसकेपछि त अब यहाँ आएर अब ल्याङ गर्ने कुरा पनि आउँदैन होइन। कतिपयलाई म भन्छु यदि बिरामी छ, यदि भने जस्तो काम पाएन भने भन्नु, हामी सक्ने सहयोग गरेर उद्धार गर्छौँ होइन। यदि काम गर्नु नसकेर चाहिँ अब त्यो चिज हो भने चाहिँ हामी त्यसमा केही गर्न सक्दैनौँ, किनकि भिसा अकामा लागिसकेपछि धेरै समस्या हुन्छ होइन। अब यहाँको जति पनि कम्पनीहरू छ सबै बाहिर देशकै कम्पनीहरू हो होइन।
इजिप्टी, इरानी होइन, सूर्य मिस्त्रीहरूले गरेको, ठेक्का लिएर गरेको कम्पनी हो होइन, खोलेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यो सूर्य मिस्त्रीहरूसँग त बाझ्न सकिँदैन होइन। यिनीहरू भनेको यहाँको लोकलसँग त टेरिँदैन भने झन् हामी थर्ड पर्सन मान्छेसँग त टेर्दै टेर्दैन होइन। जसरी जति गाली गरे जति बाझे पनि अन्तिममा नेपाल जानु छ भने, अब नपुगिकन जानुपर्ने छ भने पैसै तिरेर जानुपर्ने हुन्छ होइन। अब कुनै कुनै कम्पनी छ, अब बिरामी भयो भने पठाउने होइन, अनि त्यस्तो छहरू छ। अब कतिपय साथीभाइहरू आउँछ के नै होला जस्तो भनेर होइन, बुझी बुझी भन्दा भन्दा पनि यो सेलेरीमा ठिक्दैन, यो सेलेरी पोसाउँदैन, यो सेलेरी भन्दाखेरि पनि आउँछन् होइन। अब त्यो जानी जानी आउनेहरूलाई त के भनेर होइन, उनीहरू आफै दुःख पाउँछ। त्यो चिजहरू भएकोले गर्दाखेरि बुझ्नुहोस् होइन, सबै कुरा बुझ्नु, दुःख गर्नु आएको, अब सुख दुःख गर्नुहोस्, ऋण तिर्नुहोस्, आफ्नो तरिकाले जानुहोस्। यो 2 वर्ष जानु केही पनि होइन, 1 वर्ष बित्नु, 2 वर्ष, 1.5 वर्ष बित्नु केही पनि होइन है। त्यो चिजहरू छ। आउने बित्तिकै सातो नजानुहोस्, आउने बित्तिकै नतर्सिनुहोस्। आउने बित्तिकै त जो पनि रुन्छ। हामी पनि यत्रो वर्ष बसेको, 12-13 वर्ष भइसक्यो होइन। हामी पनि एकचोटि नेपाल गएर बसेर छुट्टी बसेर आएर यहाँ आइपुग्ने बित्तिकै मन खिन्न हुन्छ, आँसु बर्र झर्छ। हो, मन त दुख्छ, हामी यत्रो वर्ष पुरानो भएकोहरूलाई पनि। र त्यही अनुसारले हामी पनि बुझ्छौँ, नयाँलाई झन् पिर हुन्छ भनेर हामी हौसला दिन्छौँ। पिर नमान्नु, सुखदुःख एक दिन दुई दिन, आजभन्दा भोलि भन्दाखेरि पहिलो महिनाको पैसा सेलेरी हातमा आएपछि ढुक्क हुनुहोस् कि अब चाहिँ मलाई पैसा आउने रहेछ, मैले काम गर्नुपर्छ भन्ने सोच्नुहोस्। अब पहिलो महिनै पैसा आएन, त्यस्तै लफडा, कम्पनीले ल्याङ गर्ने, खानु नदिने, त्यस्तो सुत्ने ठाउँ अवस्था त्यस्तो छ भने त सुरुमै खबर गर्नु पऱ्यो, आफ्नो मेन पावरलाई दबाब दिनु पऱ्यो, सक्नुपर्छ। किनकि एकदमै नेपाली केटाहरू त जति पनि आउँछ, केटी आउँदैन, केटीहरू पनि भनौँ न होइन, यो घरायसी काममा पो अब इलिगल भएर आएको, अब गभर्मेन्टलाई पनि अब कसरी के भन्ने त्यसमा समस्या हुन्छ। जति पनि हामी केटा मान्छेहरू, छोरा मान्छेहरू, कति केटी मान्छेहरू कम्पनीमा आएकोहरू सबै बगैँचा डकुमेन्ट बनाएर आएको हुन्छ। त्यो भएकोले गर्दाखेरि पक्का एजेन्टको नम्बर होइन, पक्का मेन पावरको नम्बरहरू सबै कुरो त आफूले टिपेर त ल्याउनु पऱ्यो नि त। सबै एजेन्ट कहाँको हो, कस्तो हो, त्यो बुझ्नु पऱ्यो नि त। अब कतिपय त त्यो नबुझ्नेहरू नै छन् अनि होइन त। ल हेर्नुहोस्, यहाँ पनि हजुर टक्क मैले फेरि रियल मेड्रिडको सेन्टियागो बेर्नाब्युको जस्तै फुटबल ग्राउन्ड बनाएको छ यहाँ पनि, हेर्नु बवाल छ। र अब गाइस, म यहाँ खासै ब्याङ्कमा पैसा डिपोजिटको लागि आएको हो है, पैसा हाल्नुको लागि आएको हो होइन, किनभने मैले घरमा पैसा पठाउनु पर्ने हुन्छ। सो गाइस, अब है यति नै हो कुराहरू होइन, जति कुरा गरे पनि त्यस्तै हो होइन। अब भनेर साध्यै छैन है। अब म टक्क आइसकेँ होइन, फुटबल ग्राउन्ड टक्क यसरी भयो है, टक्क फुटबल ग्राउन्ड देखाएँ मैले। ओके गाइस, यति भन्दै छैन, अब मैले तपाईँलाई फुटबल ग्राउन्ड देखाइहालेँ होइन, बवाल छ। यति भन्दै म बिदा हुन चाहन्छु है त। म अहिले सानो अलिकति भित्रको भ्लग बनाउँछु अनि तपाईँलाई म देखाइदिन्छु ल। म अब त्यही त म प्लान मलमा आएको छु। अब मैले यसलाई टक्क जुम गरेर तपाईँलाई चाहिँ मैले देखाउने। ओके भन्दै, ओके गुड बाई भन्दै बिदा।